नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाराको निजगढ नगरपालिकामा निजगढ मार्वल टाइल्स सप्लायर्स खुलेको छ। वैदेशिक रोजगारीबाट फर्केका निजगढका दुईजना युवाले यसरी आजबाट यो व्यवसायको सुरुवात गरेका हुन्। निजगढमा बढ्दो सहरीकरण र भौतिक संरचनाहरूको निर्माण क्रम बढेसँगै यहाँ यस व्यवसायको सम्भावना देखेका युवाले यो व्यवसायको सुरुवात गरेका हुन्। मार्बल र टाइल्सको राम्रो बजार भए पनि वीरगञ्ज लगायतका सहरहरूमा धाउनुपर्ने बाध्यता निरुत्साहित गर्न र निजगढवासीलाई सेवा दिने उद्देश्यले सुरु गरेको व्यवसायमा करिब 50 लाख बढीको लगानी रहेको छ। युवाहरूले आज सुरुवात गरेको यो व्यवसाय उद्घाटन समारोहमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूले त्यहाँ पुगेर शुभकामना दिएका छन्। व्यावसायिक सफलताको शुभकामनासहित हामीले पनि यो भिडियो निर्माण गरेका छौँ। तपाईँहरू पनि यो भिडियो हेरिसकेपछि के भन्नुहुन्छ कृपया कमेन्ट गर्नु, सेयर गर्न नभुल्नुहोला। वैदेशिक रोजगारीबाट फर्केका युवा सुदर्शन थपलिया र अर्जुन नेउपानेले यो व्यवसाय सुरु गरेका हुन्।
हाम्रो यो अफिस बखियाटोल 8 नम्बर वार्डमा स्थित छ। यो हाम्रो भर्खर हाल चालु हुन गइरहेको यो डिलर हो। यो हामी निजगढको लागि यो अति नै माग अवस्था आएको हुनाले हामी यो विदेशबाट वैदेशिक रोजगारबाट फर्केर आफ्नो ठाउँमा के विकास गरौँ भन्ने रूपमा प्लस हाम्रो जनप्रतिनिधिहरूलाई एउटा सुविधा दिउँ, सस्तो सुलभ रूपमा दिउँ भन्ने सोचले हामीले यो सुरुवात गरेका छौँ निजगढ मार्बल एन्ड टाइल्स। त्यो हजुरहरूलाई अवगतै छ होला, सायद नहुनेलाई यही मार्फत हामीलाई जानकारी दिन चाहन्छौँ। आउनुहोस्, तपाईँहरूलाई हामी निजगढमा मार्बल टाइल्स ग्रानाइटहरू सुपथ मूल्यमा होम डेलिभरीको सुविधा हामीले गर्नलाई प्रयत्न गरेका छौँ। हजुरको साथ र मायाको हामीलाई एकदम आवश्यकता छ।
वैदेशिक रोजगारमा 12 वर्ष बसेँ। अनि वैदेशिक रोजगारमा त्यो जैसा 12 वर्ष बसेँ, 12 वर्ष बस्दाखेरि अब कति अर्काको देशमा कति गुलामी जीवन बिताउनु, आफ्नै देशमा चाहिँ केही गरेर देख्न गरौँ। र यसो अब मान्छेहरू विशेष गरी अब निजगढको सहरीकरणले गर्दा पनि र यहाँको जनताहरूको डिमान्ड अलिकति माग अनुसारको उहाँहरूलाई सुविधा सम्पन्न केही गरौँ, सहयोग गरौँ, आखिर दुई दिनको जिन्दगी हो, मरेर लानु केही छैन। त्यो हिसाबले नै हामीले चाहिँ एउटा चाहिँ बाहिरबाट सामानहरू लिएर प्रायः जसो यहाँको मान्छेहरू विशेष गरी धेरै मान्छेहरू चाहिँ ठगिनी गरिरहेछन्। कोही वीरगन्ज जाने, कोही हेटौँडा जाने, कोही कहाँ कतै नारायणघाट जाने गरेर सामानहरू लिएर आइरहेछन्। त्यो हिसाबले गर्दा चाहिँ अब उहाँहरूलाई चाहिँ हामीले चाहिँ के सहुलियत दिन्छौँ भने वीरगन्जको रेटभन्दा 5 रुपियाँ कम पर होम डेलिभरी सहित हामी घर घरमा चाहिँ सामान झार्ने चाहिँ हामी प्रतिबद्धता गरेर हामी दुई भाइले चाहिँ वैदेशिक रोजगारलाई त्यागेर हामीले यो टाइल्स एन्ड मार्बलको चाहिँ यो सानो एउटा सप्लाई डिलर चाहिँ हामीले अँगालेको हौँ। यो चाहिँ अब भाइहरू भन्दै गरौँ होइन, यो चाहिँ हाम्रो अब स्टोर हो, त्यस्तै हो होइन, गोडाउन पनि यस्तै हो।
हाम्रो हामी त जोड्दै।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।